नमस्कार साथीहरू, टियु मैदानको यो विशेष अपडेटमा तपाईहरुलाई स्वागत छ। अहिले बिहानको 7 बजिसकेको छ भने तपाईहरुलाई हिजो चाहिँ मैले भिडियो मार्फत देखाएँ। हिजो यो जुन जेनेरेटर थियो त्यो जेनेरेटरहरू यहाँ पावर हाउसतर्फ राख्ने काम अगाडि बढाइएको थियो भने अहिले सफल कार्य सम्पादनसहित अहिले हाम्रो यो पावर हाउसतर्फ चाहिँ जेनेरेटर राख्ने काम सफल भइसकेको छ। यहाँ देखिरहनु भएको छ साथीहरू, अहिले जुन दुईटा जेनेरेटर छ, दुईटा जेनेरेटरलाई चाहिँ पावर हाउसको यो पछाडि भूभागतर्फ चाहिँ राखेर अहिले सबै सेट गरेको अवस्था छ। र अब यो जुन अर्को एउटा जेनेरेटर पनि आउने भन्ने कुरा थियो, त्यो जेनेरेटरलाई चाहिँ यो जुन खाली भागतर्फ राखिन्छ र अब यहाँ जेनेरेटर राखे लगत्तै केबल टेस्टिङका कामहरू लगायत अन्य कामहरूलाई पनि अगाडि बढाइने भनेर पनि जानकारी आइसकेको छ। अहिले र्याप गरेर राखेको अवस्थामा भएको यो जेनेरेटरको सानो झलक चाहिँ तपाईहरुलाई मैले यसरी देखाउँदैछु। यो अहिले अनऱ्याप गरिसकेको अवस्था छैन भने जुन कम्पनी चाहिँ हाम्रो ग्रिभिसेसको कम्पनीको यो जेनेरेटर रहेको छ भने अहिले यसलाई चाहिँ अब केही दिनमा अनऱ्याप गर्ने प्रक्रिया अगाडि बढाइन्छ। र जुन केबलका कामहरू छ, यो केबलका कामहरू चाहिँ यसरी जुन अहिले होलहरू छ त्यो होल मार्फत चाहिँ गरिन्छ भने यतापट्टि यो हाम्रो पावर हाउसतर्फको ढोकाहरू लगाएर राखेको पनि अवस्था छ। यहाँनिर जुन दुईटा ढोकाहरूलाई चाहिँ बनाएर अहिले ढोकाहरू राखिएको छ र यो ढोका चाहिँ बन्द नै गरिन्छ, किनभने हामीसँग यहाँ यसरी अन्डरग्राउन्डबाट केबल लानलाई चाहिँ प्रशस्त ठाउँ छ। यहाँ तपाईहरुले पनि देखिरहनु भएको छ। दुईटा जेनेरेटरलाई यो दुईटा भागबाट चाहिँ अगाडि बढाइन्छ र यसरी नै यहाँनिर चाहिँ केबल टेस्टिङका प्रक्रिया लगायतका अन्य प्रक्रिया चाहिँ अगाडि बढाउने भनेर पनि कामहरू चाहिँ भइरहेको छ भने सम्पूर्ण कामहरू चाहिँ अहिले सकिएको अवस्था छ। अब यो जुन पावर हाउसतर्फ पुटिङ लगाएर जिप्सन बोर्डमा जुन पुटिङ लगाएको देखिरहेका छौँ हामीले, यहाँ चाहिँ कलरिङको कामहरू चाहिँ केही हदसम्म गर्ने पनि भनिएका छन् भने तपाईहरुलाई मैले यो जेनेरेटर देखाएँ, यहाँनिर राखेका पुटिङ लगायत अन्य सामान देखाएँ भने अहिले हाम्रो जुन केबलहरू छ, केबलहरू चाहिँ अहिले यसरी बाहिरी जेनेरेटरको यो जुन हाम्रो पावर हाउस छ, पावर हाउसको पछाडि भागतर्फ चाहिँ केबलहरू राखिरहेको छ भने यो केबलहरूलाई अब चाँडै नै यी सम्पूर्ण केबलहरूलाई चाहिँ हाम्रो यसरी दुईटा यहाँनिर सेक्सनहरू खाली छ, दुईटा भागहरू खाली छ, यो दुईटा भागहरूबाट चाहिँ छिराएर भित्र जेनेरेटरतर्फ लगेर जडान गरिन्छ र जडान गरेपछि यसको जडान प्रक्रिया पनि अगाडि बढाउने भनेर चाहिँ कामहरू सायद आजबाट चाहिँ त्यो काम पनि सुरु हुने भनेर कुरा गरेको छ। र तपाईहरुलाई चाहिँ यो जेनेरेटर कस्तो हुन्छ, यो जेनेरेटरको डिजाइन लगायत अन्य कुराहरूको बारेमा चाहिँ म अर्को भिडियो पनि लिएर आउनेछु। यहाँ देख्न सक्नुहुन्छ, यो निकै खुसीको खबर हो। अब फ्लड लाइट बल्ने पक्का नै भइसकेको छ। यसरी चाहिँ दुईटा माथि राखेका कम्पार्टमेन्टहरूमा चाहिँ लिक्विड फिलिङका कामहरू हुन्छ र तल्लो भागमा राखेको यो जेनेरेटरमा चाहिँ तपाईको पावर सप्लाईबाट हाम्रो पुरै 6वटै हाइमास्ट पोलका बत्तीहरू बालिनेवाला छ। अहिले तपाईहरुलाई यो देखाइरहेको भव्य योजना, यो भव्य ठाउँ चाहिँ हाम्रो पावर हाउसतर्फ राखेका जेनेरेटरको हो भने यसरी अहिले जेनेरेटरका लागि चाहिँ घेराबारको कामहरू पनि सकिसकेको हामीले देख्न पाइरहेका छौँ। र यो जेनेरेटर हाम्रो जुन वाटरप्रुफ भएका कारणले चाहिँ यसमा अहिले कुनै खालका संरचनाहरू नबनाइकन यत्तिकै राख्ने भनेर पनि योजना आइरहेको छ। देख्न सक्नुहुन्छ कसरी चाहिँ शानदार तरिकाले यो जेनेरेटरहरूलाई हाम्रो टियुको भूभागतर्फ चाहिँ राखेको, जुन जेनेरेटर हाउसतर्फ राखेको दृश्य निकै नै शानदार देखिसकेको छ साथीहरू। अब बाँकी भनेको हाम्रो अब अन्तिम बाँकी भनेको चाहिँ केबल टेस्टिङ प्रक्रिया र फ्लड लाइटको प्रक्रिया, फ्लड लाइट जडानको प्रक्रिया मात्र हुनेछ। अन्य अरू काम चाहिँ सकिसकेको छ।
साथीहरूलाई अहिले मैले हाम्रो 3 नम्बरको जुन इस्ट जोन पछाडिको भूभाग छ, जहाँ चाहिँ 3 नम्बरको पोलहरू जडान भइरहेको छ, त्योतर्फ लिएर जाँदैछु। र त्यही सन्दर्भमा अहिले हाम्रो जुन जेनेरेटरको काम सकिसकेको छ, अहिले हाम्रो 3 नम्बर जानेतर्फ जुन एउटा गेट बन्दै थियो बाटोबाट, त्यसको कार्य चाहिँ के कस्तो भयो त्यो पनि देखाउनलाई आइरहेको छु। यहाँनिर जुन हाम्रो गेट एउटा निर्माणको काम भइरहेको थियो, त्यो गेट चाहिँ अहिले कम्प्लिट भएको अवस्था छ। यहाँ देख्न सक्नु भइरहेको छ या छैन। जुन यो तिनवटा रुख छ, यो रुख पनि अब चाँडै काटिन्छ र यो जुन ढलेको रुख तपाईँले देखिरहनु भएको छ, यो रुखलाई पनि काटेर बाटो चाहिँ निकै सफा गरिन्छ र यहाँबाट पनि आवत जावत जुन एनपिएल सिजन 2 हाम्रो आउने क्रममा छ, त्यसका लागि चाहिँ बाटो यहीँबाट पनि अर्को एउटा बाटो निकास गर्ने भनेर पनि कुरा आइरहेको हुँदाखेरि अहिले योतर्फ पनि गेट हालेर निकै सुन्दर बनाइसकेका छन् भने अहिले हालसालै चाहिँ ग्राभलिङका काम चाहिँ नहुने जानकारीमा आएको छ। र यो जुन माटो छ, यही माटोलाई चाहिँ तपाईँको सेट गर्ने कामहरू मात्रै अगाडि बढाइनेछ। यहाँनिर रह्यो हाम्रो 3 नम्बरको यो हाइमास्ट पोल, यसमा पनि कामहरू चाहिँ सकिसकेको छ। अब यसमा बाँकी काम भनेको जुन टप फ्रेम छ, यो टप फ्रेम राख्ने काम हो। टप फ्रेम राखे पश्चात यसमा पनि केबलका कामहरू चाहिँ अगाडि बढाइन्छ। साथीहरूलाई त्यो पनि मैले जानकारी दिएँ। र अहिले यो जुन 1 नम्बर 3 नम्बरको यो जुन हाम्रो इस्ट जोनभन्दा पछाडिको भूभाग छ, यो भूभागलाई चाहिँ समथर बनाउने कामहरू पनि अगाडि बढिरहेको छ। यसमा चाहिँ हाम्रो पुरै पार्किङ हुनेवाला छ। यसमा गाडी पार्किङ, बाइक पार्किङ लगायतका अन्य पार्किङका सुविधाहरू राख्नलाई अहिले यो भागलाई सम्म बनाउने कामहरू छ। र यता तपाईँहरूले देख्न सक्नुहुन्छ यसरी झाडी र ढिस्कुराहरू अझ पनि भएकाले चाहिँ यसमा चाहिँ केही खालका राम्रा एउटा स्लोप निर्माण राम्ररी चाहिँ बनाउने कामहरू चाहिँ अगाडि बढाइनेछ भने यो जुन हाम्रो इस्ट जोनको पछाडिको भूभाग जुन चाहिँ कलरिङ गरेर निकै सुन्दर भइसकेको छ भने यसमा अब बाँकी एउटै काम छ, त्यो चाहिँ हाम्रो जुन लाइट राख्ने कामहरू हो। र लाइट चाहिँ अहिले हालसालै लाइटको कुनै पनि कुरा आइसकेको छैन, लाइट राख्ने कुनै पनि कुरा आइसकेको छैन। र साथीहरूलाई यो पनि मैले जानकारी गराएँ। अहिले निकै सुन्दर, निकै चाहिँ मल सरह यो ठुलो बनाएको स्टेडियमको अन्डरग्राउन्डमा छौँ हामी। यहाँ देख्न सक्नुहुन्छ, यहाँ पनि निकै नै धेरै बाइकहरू चाहिँ अट्छ। गाडीलाई चाहिँ सम्भवतः यहाँनिर पार्किङ गराइँदैन होला, तर बाइकको लागि चाहिँ यो ठाउँ पनि निकै उपयुक्त हुने चाहिँ देखिसकेका छौँ हामीले। यसरी चौतर्फी कामहरू चाहिँ भइरहेको छ। र अर्को हाम्रो 2 नम्बरको हाइमास्ट पोलको काम चाहिँ अहिलेसम्म पनि केही नभएको हामीले देख्न पाइरहेका छौँ। 2 नम्बरतर्फको जुन हाइमास्ट पोल छ त्यसमा चाहिँ अहिले लाइनअप पनि भएको छैन र जुन बेस फ्रेम छ र टप फ्रेमहरू लगायतका अन्य फ्रेम चाहिँ अहिले पनि टियुको जुन गेट छ त्यो गेटकै साइडमा राखिएका छन् र यसमा काम अन्तिम हुने भएकाले अहिले योतर्फ कुनै पनि कामहरू भइरहेको छैन। र हाम्रो यो इस्ट जोन यानि भिआइपी जोनतर्फ पनि लिएर जाँदैछु। यहाँनिरको प्रगति विवरण तपाईँहरू माझ देखाउनलाई देख्न सक्नुहुन्छ। जुन ड्रेनका लागि यसरी स्ल्याबहरू झिकेर राखेको अवस्था थियो, त्यो अहिलेसम्म पनि यत्तिकै बरकरार छ। यसमा कुनै पनि प्रगति चाहिँ भएको छैन भने हाम्रो इस्ट जोन यानि भिआइपी जोन चाहिँ निकै सुन्दर र चिटिक्कै भएको अवस्था छ। यहाँनिर सरसफाइको कामहरू पनि सकिसकेको छ र सुन्दर आकर्षक डिजाइन दिएर अहिले यो इस्ट जोनको कामहरू अन्तिम चरणमा ल्याएर राखिसकेको छ। यसमा अब कुनै पनि खालका थप घट गर्ने कामहरू छैन। बाँकी सिर्फ छ भने यो प्लास्टिक निकाल्ने काम त्यो चाहिँ अब बिस्तारै गरिन्छ। यो हस्तान्तरणका प्रक्रिया पनि अगाडि बढाइने भनेर जानकारी आउँदै गर्दाखेरि यो तर्फको काम चाहिँ पूर्ण सकिएको अवस्था छ।
यसरी चाहिँ तपाईँहरूलाई मैले अहिले टियु मैदानको हरेक ठाउँका भिडियो र जानकारी चाहिँ तपाईँहरूमाझ प्रस्तुत गर्दै गर्ने क्रममा अहिले तपाईँहरूसँग एउटा विशेष अपडेट पनि दिनु। यो अहिले जुन घेराबारको काम छ, यो घेराबारको काम चाहिँ अहिलेसम्म पनि यत्तिकै रहेको हुनाले यसको निष्कर्ष तुरुन्तै आइसकेको छैन। यसलाई के गर्ने, जुन जाली राख्ने कुराहरू थियो त्यो जाली राख्ने कुराहरू चाहिँ अहिले हालसालै यसमा कुनै पनि अपडेट चाहिँ आइसकेको छैन। यो पहिल्यै हुनुपर्ने काम जेन्जीको आन्दोलनले चाहिँ यसलाई बिथलेको हुनाले अहिले यसको काम अगाडि बढ्ने या नबढ्नेमा चाहिँ कन्फ्युजन छ। तर एनपिएल सिजन 2 सम्म आइपुग्दाखेरि यो घेराबारको जस्ताको घेराबारलाई हटाएर चाहिँ यसमा तारवाला यस्तै खालका जालीहरू चाहिँ राखिन सक्छ। त्यो भएको खण्डमा तपाईँहरूलाई चाहिँ म अपडेट नछुटाइकन ल्याउने नै छु। यसरी चाहिँ इस्ट जोनको काम पनि सकिसकेको छ, जुन जेनेरेटर राख्ने काम पनि सकिसकेको छ र अब बाँकी भएको काम भनेको यो जुन प्यानल फाउन्डेसन छ, यो प्यानल फाउन्डेसन जडानतर्फको कामहरू छ भने अहिले अब आज हुने काम भनेको हाम्रो यो जुन 1 नम्बरतर्फको हेड फ्रेम छ त्योतर्फ केबल राख्ने काम चाहिँ आज पनि हुने देखिरहेको छ। आज यो काम चाहिँ सबै सकाएर निकै नै उत्कृष्ट कामहरू चाहिँ गर्ने देखिएको छ भने आज यो काम सकेको खण्डमा पूर्ण यो जुन हाम्रो बुम मेसिन छ, बुम क्रेन छ, त्यो क्रेन चाहिँ 6 नम्बरतर्फ जान्छ र जडानको प्रक्रिया पनि अब यो दसैँकै हाराहारीमा चाहिँ हुने जानकारी आइसकेको छ। माथिबाट आदेश आउने बित्तिकै यो जडानको प्रक्रियालाई चाहिँ अगाडि बढाइने पनि जानकारी आएको छ र यो जुन जडानको प्रक्रियामा केही टेक्निकल इस्युहरू आएका कारणले अहिले तत्कालै जडानलाई चाहिँ अगाडि नबढाइने भनेर पनि कुरा आएको र हामीले यहीँका टेक्निसियनहरूसँग कुरा गर्दाखेरि सो अनुसारले कुरा गरेको हुनाले तपाईँहरूमाझ त्यो अपडेट पनि व्यक्त गर्दैछौँ। साथीहरू, अहिले हामी 6 नम्बरको यो हाइमास्ट फ्रेमतर्फ छौँ। यहाँ देख्न सक्नुहुन्छ विगत 4 दिनदेखि यो वायरिङका कामहरू सकाएर यत्तिकै राखेका यी पोलहरूमा चाहिँ रातिका लागि कुनै पनि केबल चोरी नहोस् भनेर चाहिँ राति यहीँतर्फ सुत्ने प्रबन्ध मिलाइसकेका छन् भने यही बाहिर ओपन भागमा सुत्नलाई चाहिँ बिहान दुईजना कर्मचारीहरूलाई चाहिँ खटाइरहेका छन् र हामीले यहाँनिर देखिरहेका छौँ यो पोल नउठ्नुको कारण भनेको चाहिँ टेक्निकल समस्याका कारण यहाँनिर जुन यो विङलेटहरू छ यो विङलेटको मापनमा केही तलमाथि भएको हुनाले चाहिँ माथिबाट आदेश नआएसम्म यो पोल जडानको प्रक्रिया चाहिँ नबढाउनु भनेर निर्देशन आएको र सो अनुसारले चाहिँ अहिले यतिकै अस्तव्यस्त रहेको यी पोलहरू माथिबाट जडान प्रक्रिया अगाडि बढाउनु भनेर आदेश आउने बित्तिकै चाहिँ जडानका लागि उठाइने भनेर पनि कुरा आइसकेको छ र सो काम हुनु अगाडिसम्म चाहिँ यी जुन तपाईँहरूले देख्नुभएको छ प्यानल फाउन्डेसनका चारवटा बक्सहरू यहाँ ल्याएर राखेको छ, त्यसलाई जडान गर्दै गर्दाखेरि चाहिँ निकै उत्तम हुन्थ्यो र कामहरू पनि सकिँदै जाने चाहिँ अनुमान लगाइन्थ्यो भने अहिले हिजो भर्खरै चाहिँ हाम्रो जुन 6 नम्बरतर्फ काम नहुँदाखेरि 1 नम्बरमा वायरिङको काम भयो र त्यसपछि चाहिँ हिजो जेनेरेटर पनि सारेको छ। जेनेरेटर सारेको दृश्य तपाईँहरूले देखिसक्नु भएको छ भने अब यो क्रेन यहाँ बसेको 6 नम्बरतर्फ बसेको पनि तपाईँको करिब करिब 1 महिना जति हुन लागिसकेको छ र यसको काम अब यो जुन हाम्रो हाइमास्ट पोल उठाउने बाहेक अन्य कुनै पनि काम नहुने भएकाले चाहिँ यसरी अहिले अब 1 नम्बरको काम केबलको काम चाहिँ आज सकिने जस्तो देखिएको छ भने 1 नम्बरको काम सके पश्चात पूर्ण चाहिँ हाम्रो यो जुन पाँचौँ नम्बरको बक्स छ, पाँचौँ नम्बरको फ्रेम छ, पाँचौँ नम्बरको हाइमास्ट फ्रेमतर्फ चाहिँ केबलका कामहरू गरिन्छ र जम्मा हामीसँग अब पोल उठाउने भनेको 1, 6, 5 र 4 का चाहिँ पोल उठाइन्छ भने 4मा चाहिँ अहिले कुनै पनि यो फ्रेमहरू चाहिँ राखिसकेको छैनन्। 5मा केबलको काम गरे पश्चात चाहिँ जुन 4 नम्बर छ त्यो तर्फको फ्रेमहरू पनि राख्ने भनेर जानकारी आइसकेको छ भने टियु मैदानको यो अपडेटको क्रममा तपाईँहरूलाई मैले अहिले यसरी भएका यी साना टुक्रे छतहरू चाहिँ सम्पूर्ण निकालिन्छ। अब एनपिएल सिजन 2 चाहिँ जुन सुरु हुनेवाला छ त्यो सुरु हुने बेला चाहिँ यी टुक्रे योजनाहरू चाहिँ टुक्रे जुन छतहरू सबै निकालिन्छ र यतापट्टिका जुन काठका मुढाहरू छ त्यसलाई पनि सरसफाइ गरिनेछ र चिटिक्क बनाएर राखिनेवाला छ। तपाईँहरूले देख्न सक्नुहुन्छ यो ट्यु मैदानमा अहिले यसरी घेरबारको कामहरू हुँदै गर्दाखेरि चाहिँ अब बिस्तारै बिस्तारै चाहिँ सबै सफा गर्ने, सबै चिटिक्क बनाउने कामलाई चाहिँ अगाडि बढाउनलाई पनि अहिले निर्देशन आए बमोजिम कामहरू भइरहेको पाइरहेका छौँ। साथीहरू, तपाईँहरूलाई चाहिँ जेनेरेटरको मैले दृश्य देखाएँ। अब जुन हाइमास्ट पोल जडान हुनेवाला छ त्यसको पनि म एक्सक्लुसिभ भिडियो चाहिँ लिएरै आउनेछु। त्यसको लागि मेरो यो च्यानललाई सब्सक्राइब गरिदिनु होला, कमेन्ट गरिदिनु होला र मन परेमा सेयर पनि गरिदिनु होला भन्ने बाचा र तपाईँहरूको साथ सहयोगको लागि धन्यवाद। त्यति भन्दै आजको यो बिहानीको अपडेटबाट तपाईँहरू माझबाट चाहिँ बिदा मागे। सम्पूर्ण साथीहरूको दिन शुभ जाओस्। यो जुन अब हुन लागेको युनिटी कप छ वेस्ट इन्डिजसँगको, त्यो कपमा नेपालले उपाधि जितेर ल्याओस् र साथीहरू त्यो सँगसँगै चाहिँ हाम्रो क्रिकेट जुन क्रिकेट टोली छन् त्यो चाहिँ एक स्टेप माथि चढ्नेछन् र अब आउने हाम्रो वर्ल्ड कप क्वालिफायरमा पनि हामीले चाहिँ अर्को उपाधि जितेर केही नभए पनि हामी सेमी फाइनलसम्म वर्ल्ड कपको लागि सेमी फाइनलसँग पुग्ने दक्ष भएका टोली पनि हौँ।